यो
यो त्यो को
गौरी दी, मनोजी, ग्याङ्स्टर।
याप
यो मेरो ऱ्यापर साइन, म ऱ्यापर हो।
यो
बिठी अड्क्यो, खोलिदेऊ त। Thank you. यो सजिना, तिम्रो लागि दुई लाइन छ। Sajina Khanal from the land of mountain Nepal. Biki, तिम्रो लागि एउटा लाइन छ।
हजुर। हजुर सर, हजुर।
Get out. म चाहिँ ऱ्यापर बिटी, बट मेरो मदरलाई के भन्छ नेपालीमा?
मम।
होइन, बाउको छममा दोहोरी सिङ्गर मलाई ऱ्यापर हुनै दिएको छैन क्या।
माताश्री
आज म कन्भिन्स गर्छु मेरो ममलाई। ओ मम, मम, ओ ए
को आयो? मम्मी कति राम्री,
मनोजजी, मेरो आमालाई नहेर्ने यसरी। यस मम,
छोरो पनि हेर्न लायक हुनु पर्यो नि त।
आमा तपाईँले मलाई 9 महिना पेटमा बोकिदिया, त्यही भएर मैले तपाईँलाई ढोकिदिया।
जन्मिँदैमा बाउभन्दा जेठो थियो, 7 महिनामै जन्मेको केटो यो, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला, मेरो पछ्यौरी लिसो।
आमा, म साँच्ची 7 महिनामा जन्मेको।
हो त।
ओ वा, हुनु पनि ऱ्यापर हो, ऱ्याप पनि फास्ट फास्ट, डेलिभरी पनि फास्ट फास्ट। यो
गौरी दिदी, यसको क्या बच्चाहरूको, अरू बच्चाहरूको पहिलो शब्द आमा हुन्थ्यो, यसको त यामा।
Yama Buddha, rest in peace. यो
मेरो रिस नउठा है, जहिले पनि किन यो यो भन्छ?
अन्त गेस्टलाई उहाँ तपाईँ भन्नै नपाएर यो यो भनेको नि।
टिका सानोलाई देखेनस्?
टिका सानोलाई त म आफ्नै सानो बनाउँ कि जस्तो भइरहेको छ क्या म।
तिमीलाई देखेर आउलिन् र?
अन्त यहाँ प्रकाशजीहरूसँग त आइरहेको छु नि, मसँग त आउले नि के छ।
यिनलाई त कस्तो लोक दोहोरी गाउने केटा मनपर्छ रे।
ओ सेट, सरी बेब्स।
के को सेट, के को सरी, तँलाई दोहोरी सिक भन्दाखेरि मान्दैनस्?
Mom, Dohori is like so, you know, like so Gauri Malla.
के हिरोनी राम्री,
No, त्यो होइन, पौराणिक। दोहोरी is not त्यो दुईटा छोरा भएको के भन्छ?
जेठो रमाइलो,
दोहोरी is not रमाइलो, you know. यो
तेरै ऱ्याप रमाइलो हुन्छ। दोहोरी त कति रमाइलो हुन्छ, ऱ्यापमा कति अश्लील हुन्छ।
ऱ्यापमा अश्लील त हुन्छ। आमा, त्यो ऱ्याप थाहा छ तपाईँलाई? कोही छैन चाख्ने यो भोगटो, भोगटेले ठाउँ यो सबै ओगट्यो, ऱ्याप नै हो नि त है मम। अर्को के थियो मम त्यो ऱ्याप?
कुन ऱ्याप भन्छौ?
सानो तिमीले,
सानो तिमीलाई गरेको गरेछु, गरेको गरेछु, चोखो माया मैले होला नि।
ओ
जे भए पनि लोक दोहोरीमा त लजिक हुन्छ नि त, अरू गीत तिमीले सुनेकै रहन्छ।
कुन चाहिँ गीत मम?
हिजो राति के के भयो के के राम्रै भयो कसैले नदेखे, कति राम्रो।
मम के भयो त्यस्तो राति?
त्यो कसैले नदेखेर त जन्मिस् बाबु।
मम कसरी जन्मे?
म त ढले ढले।
म यहाँ नढल्नु के मम प्लिज। हुनु पनि दोहोरी सिङ्गरको छोरा ऱ्यापर है, कसरी होला है मम यो?
तँलाई त अनि दोहोरी सिक भनेको, त बरु ऱ्याप कसरी सिकिस् हो?
मैले त गौरी मल्लले सिकाउनु भएको नि ऱ्याप।
गौरी दिदीलाई त्यस्तो ऱ्याप आउँछ र?
अन्त उहाँको कमेन्ट सुन्नु न, सब चिज आउँछ जस्तो गर्छिन्
होला, मलाई त पत्याएन है मैले त।
होइन, तर साँच्ची उहाँको कमेन्ट सुन्दा ऱ्याप जस्तै हुन्छ नि।
हो र?
सुनौ,
सुना त ल।
तपाईँको यो पर्फर्मेन्स एकदम मार्मिक थियो, तपाईँले लगाएको वस्त्र एकदम धार्मिक थियो, बिचमा यताउता गयो तपाईँको एक्ट, तपाईँले हँसाउनु भयो, एकदम दामी थियो।
भयो
गौरी मल्ललाई बेसी बोल्छ भने सबै चोर, सिडीको मन पर्दैन मलाई सोर, बिकी कुखुरा जस्तो हाँस्छ पुरो यसलाई खोर, बिटीको पर्फर्मेन्स देखेपछि भन्छु वान्स मोर।
भयो भयो
ये
भयो।
तर सबै कहाँ हुन्छ हौ?
गौरी मल्लको त्यो स्टार्टिङमा त्यो अझै 30 हरफ अझै बाँकी छ। अरू सबैले ऱ्यापरहरूले यो यो भन्छ, गौरी दिदीले गाएपछि भयो भयो भन्छ।
ऱ्याप त के हो मलाई थाहा छैन, तर दोहोरी चाहिँ गौरी दिदीले थाल्नु भएको हो।
हो र?
हो त, दोहोरी कति लामो हुन्छ, 7 दिन 7 रात गाउँदाखेरि पनि सकिँदैन नि।
ओ वाउ, त्यो त हो है।
हो त,
तर मम यो दोहोरीमा जहिले हे चाहिँ किन भनेको?
हामी त पहिले गाउने बेला हे भन्थ्यौँ, प्रकाश पराजुली आएपछि ह्या भन्छ नि त। तर तँलाई थाहा छ दोहोरीबाट आएको हो नि त प्रकाश।
हो, अघि लिफ्टमा चढ्ने थिएन, डोरीबाटै आयो नि माथि।
के भन्छौ, राम्रो गीत गाउँछन् के बाबुले?
दोरी गाउँदैनन् के, दोरी बनाउँछन्, जुटको प्लास्टिकको दोरी बनाइरहेको हुन्छन्।
के भन्छौ, म मेला महोत्सव कस्तो राम्रो पाइरहेको छ,
अस्ति हो साँच्ची, तर उहाँले 3 लाख ल्याउनु भएछ नि एउटा महोत्सवबाट।
गीत गाएको त्यत्रोले।
होइन, स्टेज बनाएको के
के भन्छ के, राम्रो गीत गाउँछन् भनेको।
हो, तर उहाँले महोत्सवमा गाउँदाखेरि त नि रोटी पिङको साउ त खुसी हुन्छ, सबजना पिङ खेल्न जाँदो रहेछ नि त उहाँले गाउनु थालेपछि।
कसरी? के के भन्छ, के के भन्छ, जे पाए त्यही भन्नलाई प्रकाश पराजुली रबिन लामिछाने किन बोलाएको त गेस्ट?
हामीले त रवि लामिछाने बोलाएको कि अलिकति झुक्क्यो कि
कसरी झुक्यो? रबिन र रवि भन्ने त फरक छ त।
होइन, जेब्रा झोला बोकेर आउनु है त, म त रवि भनेको होइन नि। यो
के के भन्छ भन्छ, तँलाई ऱ्यापर बन्न चाहिँ किन मन लाग्यो?
हेर्नु, ऱ्यापर भएपछि देश चलाइन्छ हो होइन, अन्त दोहोरी गाएपछि चाहिँ पठाउ त चलाउने होला नि,
रबिनले पठाउ चलाउँछन् र?
पठाउ त चलाउनुहुन्छ त। हिजो बाइक बिग्रेर काँधमा बोकेर पुऱ्याउनु हुँदै थियो बिचरा।
हो र?
अघि आउँदाखेरि पनि दुईजनालाई काँधमा बोकेर आएको हो, ट्राफिकले 3 ट्रिपल लोडिङको चलानै काट्दियो नि। ऱ्यापर हुन्छ नि म, प्लिज
कस्तो ऱ्यापर हुन्छु ऱ्यापर हुन्छु भनेर वाक्कै पार्छ क्या। ल एउटा ऱ्याप सुनाइदे त।
एउटा ऱ्याप सुनाइदिउँ ल।
ल
Okay JP, give me a beat. Yo yo ये यो thank you.
बाबु लिरिक्स खै त?
लिरिक्स थियो त, यो ये अ यो ये अ।
यस्तो लिरिक्स कहाँबाट सिकिस् तैँले?
अस्ति कन्स्टिपेसन भएको थियो।
तँलाई यहाँ आइज त, तैँले यस्तो अश्लील सिक्ने, तँलाई अब लोकदोहोरी निकालिदिन्छु, तँलाई लोकदोहोरी।
ए आयो आयो।
लोकदोहोरी आयो। ल हे पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात। जा अब उतैबाट सिकेर आउनुपर्छ।
नमस्कार,
नमस्कार।
म चाहिँ म्यारेज ब्युरोको हाकिम। कसैलाई बिहे गर्नु छ भने मलाई सोद्धा हुँदा मैले मिलाइदिन्छु।
मलाई गर्नु थियो।
ओहो आस्थाजी, बिहे गर्ने भए म रेडी छु।
हजुर।
मैले धेरै मान्छेको जोडी बाँधिदिएको छु। अब हेरौँ आज कस्ता कस्ता मान्छे आउँछन्, तिनीहरूको नि गरिदिन्छु मैले।
हेरौँ न कस्ता कस्ता आउँदा।
नमस्कार सर, नमस्कार।
होइन, फोहोर उठाउने मान्छे त सिटी फुक्दै आउँथ्यो त। भनेपछि तपाईँ पनि बिहे गर्न लाग्नु भएको।
हजुर, अलि राम्री सोझी कम बोल्ने केटी चाहियो कि सर?
राम्री सोझी कम बोल्ने, राम्री भनेपछि सजिना त भएन,
हजुर हजुर,
सोझी भनेपछि आस्था त हुँदै भएन, कम बोल्ने भनेपछि गौरी मल्लको सम्भावनै छैन। अरू अरू केटीमा के के गुण चाहिन्छ तपाईँलाई?
मैले कहिले काहीँ यस्तो गर्छु, यसो गरेर एक दुई झापड लायो भने पनि केही नगर्ने केटी चाहियो।
त्यसो भए तपाईँलाई यो ठिक हुन्छ।
यसको त दारी जुङ्गा छ त।
तपाईँको क्लिन सेभ छ नि त, दुईजनामा एकजनाको दारी नभए भइगयो नि।
हुँदैन सर यो त।
त्यसो भए भन्नुहोस् तपाईँ के काम गर्नुहुन्छ, त्यही अनुसार मैले खोजिदिन्छु।
काम त म फिल्म डिरेक्टर हो नि। हजुर।
त्यसो भए तपाईँ दुईवटा बिहे गर्नुहोस्।
किन?
अब यो इन्डस्ट्रीमा एउटा डिभोर्स हुन त पक्कै छ नि।
हो र?
हो नि, अहिले त कलाकारहरू कि त हल भिजिटमा कि त अदालत भिजिटमा।
तपाईँ पनि कलाकार हो के? तपाईँको पनि डिभोर्स भयो?
हो नि, मेरो पनि एकचोटि डिभोर्स भइसक्यो।
अनि म त तपाईँको साथी हो, बिहेमा बोलाउनु भएन त।
यो साथीहरूलाई चाहिँ म बिहेमा बोलाउँदिनँ, यो सोको राइटरलाई बोलाएको, मेरो बुढी नै उडाइदिएँ नि। अहिले मेरी बुढी म्याकुरीसँग आनन्दसँग बसिरहेको छ।
के भने?
म्याकुरीले पनि त्यहाँबाट उडाएछ नि त।
हे तेरिका, त्यस्तो केटी होइन क्या, अलि संस्कार संस्कृति जानेको सोझी केटी चाहियो क्या सर।
ए गोत्र के हो भाइ? गोत्र
तपाईँलाई नन कमिक भने जस्तै म पनि नन कमिक हो गोत्र।
नन कमिक मिस पपी छ त भाइ, आँटे भइगयो नि।
हजुर। लेभल मिल्दैन हो, लेभल।
ए लेभल मिल्ने चाहियो, त्यसको लागि त आस्थाजी भइहाल्नुहुन्छ नि।
हजुर।
हो लेभल मिल्छ हाइटको।
उहाँले मान्नुहुन्न।
मान्नु होइन, होइन हान्नुहुन्छ।
बरु तपाईँको यो लमीको अफिस किन पशुपति साइडमा?
अब बिहे गरेपछि मलामी गयो सर त हो नि, कि कसो गजुरेलजी?
सबैको बुढी त्यस्तो हुँदैनन्।
तिमीलाई कसरी थाहा भयो?
मेरो टोलको जतिलाई थाहा छ।
यिनलाई पनि सबै कुरो थाहा हुने रहेछ, थाहा नहुने भनेको भोटिङ गरेर कसरी जित्ने मात्रै रहेछ।
नचाहिने कुरा नगर्नु। बरु विदेशी केटीहरू छैन?
रसियन केटी छ भाइ, रसियन हुन्छ।
तिनीहरू त अलि अग्ली हुन्छ नि, मलाई हुँदैन।
त्यसो भए तिमीलाई म चाइनिज केटी मिलाइदिन्छु भाइ।
किन?
2-3 वर्ष सँगै राखेर काला पानी र लिपुलेको हाम्रो हो भनेर सम्झाउ न।
यो आइडिया पनि राम्रो छ है।
अनि इन्डियालाई कसले सम्झाउँछ त?
ए यो बिक्कीलाई त श्रद्धाले हरेक रात कुचुले सम्झाइहाल्छ नि।
Good line, good line, good line.
त्यसो भए मलाई इन्डियन केटी नै चाहियो।
इन्डियन केटी चाहियो?
हजुर।
यो अम्बानीको छोरी छ भाइ, हुन्छ?
त्यो त एकदमै धनी हो, म जस्तो गरिबलाई पत्याउला र?
ल्या केटी जति धनी भयो नि त्यति कुकुरलाई मन पराउँछन् क्या भाइ।
म कुकुर होइन नि त सर।
ह्यात तेरिका भाइ, त्यो तिमीलाई लाए मात्र हो क्या, अम्बानीको छोरीलाई त्यस्तो लाग्दैन। अब पुच्छर हालेपछि ऊ सबलाई त हनुमान देखिन्छ।
हे तेरिका, अलि आर्थिक हैसियत मिल्ने चाहियो क्या।
आर्थिक हैसियत मिल्ने बिक्की छ त।
अँ बिकी कसरी?
दुवैजना सेकेन्ड भएको आर्थिक हैसियत सेम भएर त होला।
होइन कि सर, मलाई डान्स गर्ने केटी चाहियो क्या।
ए डान्स गर्ने केटी त यहीँ छ नि भाइ।
आसमाजी मलाई क्युट लाग्छ, उहाँ कोइली जस्तै लाग्छ।
कस्तो लाग्छ रे?
कोइली जस्तै।
अनि कोइली र पाडोको जोडी त सुहाउँदैन नि भाइ।
कहिले कुकुर भनेछ, कहिले पाडो भनेछ। यो मान्छेले मेरो बिहा गर्दिन्न, म जान्छु।
ए भाइ कहाँ कहाँ जान लाग्यो भाइ, कहाँ जान लाग्यो? हेत तेरिका।
उहाँ घरमा मेरो बहिनीको हात माग्ने केटा आउँदैछ, हतार छ।
ओ जेडान साहब मै त हो नि त्यो केटो, ल जाउँ सँगै।